नर्मल्ली हामी बाइकमा चाहिँ ट्राभल गर्दाखेरि मेजर च्यालेन्ज के हुन्छ भन्दाखेरि चाहिँ सामान बाँध्ने अथवा लगेज कसरी क्यारी गर्ने भन्ने चाहिँ इस्यु धेरैजनाको भइरहेको हुन्छ। ब्याकग्राउन्डमा मसँग दुईवटा बाइक छ। यो दुईवटा बाइकमा चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ लगेज राखिएको छ। त्यो पहिला म तपाईँहरूलाई देखाउँछु अनि बेस्ट सोल्युसन मैले के युज गर्छु पास्ट फ्यु वर्षदेखि त्यो बारेमा कुरा गर्छु है त। So let's get started. पहिलो यो बाइकमा तपाईँले हेर्न सक्नुहुन्छ मजाले बाँधिएको छ, एकदम बलियो छ, बन्जी कर्डहरू युज भएको छ। तर यो सेटअपमा के प्रब्लम हुन्छ भन्दाखेरि तपाईँहरूलाई के सामान लिनु पर्यो, के एक्सेस गर्नु पर्यो भने चाहिँ सबै खोल्नु पर्यो, त्यो चाहिँ एकदमै ह्यासल हुन्छ, एकदमै प्रब्लम हुन्छ। सो मेजोरिटी मान्छेहरूले चाहिँ यसरी नै बाँधेको चाहिँ म देखिरहेको हुन्छु। अब यो मेरो बाइकमा चाहिँ मैले के गरेको छु भन्दाखेरि यो भाइटेरा भन्ने ब्रान्डको चाहिँ यो पाउच युज गर्छु। यसको नाम मैले बिर्सेँ अहिले। यो चाहिँ मैले मोटो वर्ल्ड भन्ने पेजबाट चाहिँ उहाँहरूको पसलबाटै किनेँ। उहाँहरूको चाहिँ दुई ठाउँमा रहेछ, रिसेन्टली चाहिँ लबिम मलमा पनि खुलेछ जस्तो लाग्छ। सो बाई the way यो पेड कोलाबोरेसन केही पनि होइन, जस्ट म अहिले घुम्न आइरहेको छु, एकचोटि तपाईँहरूलाई चाहिँ आफूले के युज गर्छु त्यो देखाउँ भनेर हो। यसको चाहिँ के फाइदा छ भन्दाखेरि तपाईँहरूले चाहिँ यो दुईवटा स्ट्र्याप हुन्छ होइन, यो स्ट्र्याप तपाईँले दुईवटा खोल्नुभयो भने ब्याग तपाईँको इजी टु क्यारी भयो, यसलाई तपाईँले यसरी बोकेर लानु मिल्यो, जेसुकै गर्न मिल्यो। वाटरप्रुफ पनि छ, अब कतिको वाटरप्रुफ छ चाहिँ मैले टेस्ट गरेको छैन, तर मटेरियल हेर्दा वाटरप्रुफै छ जस्तो लाग्छ। एउटा कुरा मलाई चित्त नबुझेको चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यो जुन यो पाउच छ नि, यहाँ चाहिँ त्यो भेलक्रो जस्तो के भन्छ टाँसिने भएको भए चाहिँ बेस्ट हुन्थ्यो, त्यो चाहिँ रहन्छ होइन। अब यो कसरी सेटअप गर्ने भन्ने कुरा धेरै के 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 रहेछ। मलाई एकदमै प्र्याक्टिकल जुनसुकै बाइकमा पनि चाहिँ फिजिबल हुने भनेको चाहिँ के छ भन्दाखेरि यो ब्याग भयो, त्यसको साथसाथै यसको चाहिँ स्ट्र्याप आउँछ। सो यस्तो यो चारतिर चारवटा चाहिँ ऊ भएको स्ट्र्याप आउँछ। यसलाई चाहिँ तपाईँले सिट मुनि टक्क राख्नु, सिट खोल्नु, सिट मुनि राख्नु, त्यसपछि चाहिँ ब्याग राख्नु होइन। ब्याग राखिसकेपछि के गर्नु, एउटा यताबाट लिनु, यसको यो मुनि हुन्छ, यहाँबाट टक्कै यसरी छिराइदिनु, त्यसपछि अर्को साइडबाट लिनु, अर्को साइडबाट लिएर यसलाई यहाँबाट यसरी छिराइदिनु, त्यसपछि यो दुइटालाई के गर्नु, यसरी लुज गर्नु मिल्छ, यसरी टाइट गर्नु, अझ टाइट गर्नु मिल्छ। सिमिलरली यसलाई नि क्रिस क्रस गर्नु, त्यो भएपछि एकदम टाइट हुन्छ, खासै खस्ने ओर्ने केही पनि हुँदैन है। यहाँ चाहिँ तपाईँले प्रपर प्लानिङ गर्नुभयो भने अराउन्ड यो ब्याग अनि पछाडि एउटा ब्याग बोक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एक हप्तासम्मको ट्रिपलाई चाहिँ मजाले पुग्छ। प्लस ह्यान्डल बारमा नि अर्को एउटा ब्याग चाहिँ राखेको छु मैले, त्यसले गर्दाखेरि चाहिँ अलिअलि क्विक एक्सेसको सामानहरू चाहिँ त्यहीँ राख्छु। सो यो सेटअप चाहिँ तपाईँहरूले नि ट्राई गर्न सक्नुहुन्छ, एकदम मिनिमल, एकदम चिटिक्क देखिन्छ, एकदमै राम्रो छ है त। सो ट्राई गर्नु होला, के कस्तो लाग्छ मलाई भन्नु होला है त। प्लस तपाईँहरूले चाहिँ योभन्दा बेटर अझ कि अर्कै सेटअप क्यारी गर्नुहुन्छ भने त्यो पनि मलाई कमेन्ट सेक्सनमा मेरो फोटो हालिदिनु भए पनि हुन्छ है त। So thank you.